हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म आशिका तामाङ दिदीको बारेमा चाहिँ केही कुरा भन्न मन लागेको छ है। उहाँले चाहिँ पहिला चाहिँ यो फोहोर मैला अनि चाहिँ कसैले बाटोमा पिसाब फेऱ्यो भने चाहिँ उहाँले चाहिँ कराउनुहुन्थ्यो, यताउति गर्नुहुन्थ्यो है। त्यसैको बारेमा मात्रै बोल्नुहुन्थ्यो, हामी सबैले देखेको कुरा है। उहाँ चाहिँ त्यस्तो मात्रै नभएर एउटा सच्चा देशभक्ति, देशमा चाहिँ केही परिवर्तन ल्याउनुपर्छ भन्ने एकदम भावना भएको र एकदम सफा मन भएको, सच्चा मन भएको है हुनुहुँदो रहेछ भनेर हामी सबैले प्रत्यक्ष देखिरहेको छौँ है। जेनजीको आन्दोलनमा घाइते हुनुभएका थुप्रै भाइहरूलाई चाहिँ उहाँले चाहिँ हस्पिटलमा गएर हुन्छ कि घरमा गएर हुन्छ कि भेटेर पैसा दिनुभएको छ। अनि चाहिँ तपाईँको दाल चामलहरू, कपडाहरू धेरै सहयोग गर्नुभएको छ है। यो आपतकालीन अवस्थामा पनि उहाँले चाहिँ एकदम मनैदेखि नै, सच्चा मनदेखि नै एकदम सहयोग गर्नुभएको छ र उहाँको बोल्ने शैली पनि हेर्नुहोस् कति राम्रो छ है। त्यही भएर उहाँलाई चाहिँ म एकदम सल्युट गर्न चाहन्छु है। ल हामी सबैले राम्रो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ। उहाँ जस्तो यति हिम्मतिलो मान्छे र सच्चा देशभक्ति भएको मान्छे पाउनु नै हामीलाई एकदम सबभन्दा ठुलो कुरा है ल साथीहरू। र आशिका तामाङ दिदीलाई पनि अझै यस्तै राम्रो काम गर्दै जानुहोला। जय नेपाल।